नमस्कार, स्वागत छ कारमान्डुमा र आज हामीसँग छ न्यूको एन् सिरिज् स्कुटर। यो सन् 2015मा लन्च भएको थियो र यो अपडेटेड भर्जन हो। सो फर्स्ट अफ अल यसको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 1800 मिलिमिटर, उचाइ 1130 मिलिमिटर, सिट हाइट यसको 740 मिलिमिटर छ अनि यसको चौडाइ 700 मिलिमिटर छ र ग्राउन्ड क्लियरेन्स चाहिँ यसको अलिक कम छ, यसको जम्मा 145 मिलिमिटर मात्रै छ यसको ग्राउन्ड क्लियरेन्स। सो यो अहिले रेड कलरमा हामी देख्दैछौँ है, ब्लू, वाइट अनि ग्लस ब्ल्याक, म्याट ब्ल्याक र म्याट ग्रे कलरमा पनि अभाइलेबल छ। सो यसको नेपाली बजारमा मूल्य चाहिँ 2,54,000 रहेको छ है। ओके, सो स्टाइलिङको कुरा गर्नुपर्दा चाहिँ एकदम सिम्पल अनि स्लिक डिजाइन छ, कहीँ पनि त्यस्तो बल्की अन्नेसेसरी त्यस्तो केही पनि छैन होइन, अनि स्मुथ डिजाइन छ सबैतिर। सो यता फर्स्टमा यहाँ न्यूको ब्याजिङ छ, त्यसको तल न्यूको सिग्नेचर हेडलाइट छ है, यो राउन्ड सेपको डे टाइम रनिङ लाइट छ अनि दुईवटा प्रोजेक्टर हेडलाइट छ। सो फ्रन्ट व्हिल यसको 90 बाई 90 अनि 12 इन्चको एलोय व्हिल्स छ फ्रन्टमा। यो 200 मिलिमिटरको डिस्क ब्रेक छ अगाडि अनि माथि यसको दुईवटा टर्न इन्डिकेटर्स, दुईवटा रियर भ्यू मिरर्स अनि यो पछाडिको ब्रेक, यो अगाडिको ब्रेक नर्मल स्कुटर्सहरूमा जस्तै। अनि सो यो चाहिँ यसको रिमोट होइन, तपाईँले यसलाई यो चाहिँ फाइन्ड मी बटन, यो लक बटन, यो अनलक बटन भइहाल्यो। सो यहाँ की होल छ। ओके, सो ह्यान्डलको दायाँतिर चाहिँ यसको मोड सेलेक्टर छ, यहाँबाट मोड एड गर्न सक्नुहुन्छ, यहाँबाट मोड घटाउन सक्नुहुन्छ अनि यहाँ तिनवटा मोड छ यसमा। अनि यो चाहिँ हेजार्ड लाइटको बटन भयो अनि यहाँ तल स्टार्ट बटन छ। सो लेफ्ट ह्यान्ड साइडमा यसको हाई बिम, लो बिम अनि पास लाइट छ, यो टर्न इन्डिकेटर, अनि यो हर्न, अनि यतापट्टि हाम्रो क्रुज कन्ट्रोलको बटन छ है। ओके, सो अब एकचोटि स्कुटर अन गरेर हेरौँ। सो पुरै अल डिजिटल डिस्प्ले छ, माथि तपाईँको वार्निङ लाइट्सहरू छ होइन, अनि यो ब्याट्री इन्डिकेटर भयो, यो क्लक, यहाँ तपाईँको यो सेटेलाइट पोजिसन देखाउँछ यसमा। तपाईँले न्यू एपबाट यो स्कुटरको पोजिसन अनि स्कुटरको रियल टाइम इन्फर्मेसन लिन सक्नुहुन्छ होइन। सो यतापट्टि तपाईँको मोड छ, तपाईँले यहाँबाट मोड सेलेक्ट गर्नुहुन्छ होइन, यहाँबाट मोड सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ तपाईँको मोडको दायाँपट्टि we have speedometer, यहाँ तल चाहिँ एम्पियर छ है, कति एम्पियर ब्याट्री युज भइरहेछ भनेर, अनि यहाँ चाहिँ अडोमिटर भइहाल्यो। सो यति मात्रै छ अगाडि। अनि यतापट्टि तपाईँको युएसबी चार्जिङ पोर्ट दिएको छ एउटा। सो यहाँबाट तपाईँले मोबाइलको चार्जर जोडेर तपाईँले यहाँ मोबाइल राख्न सक्नुहुन्छ। यहाँ सानो स्टोरेज स्पेस छ, सानो होइन यहाँ ठुलै छ, तपाईँले बोतल पनि राख्न सक्नुहुन्छ यहाँ। ओके, सो त्यसको तल छ एउटा हुक, यहाँ हल्का फुल्का सामानहरू अड्काउन सजिलो हुन्छ होइन। सो बुट खोल्नको लागि चाहिँ तपाईँले यहाँबाट चाबीलाई यसरी ट्विस्ट गर्नुपर्छ। ओके, सो we have 18 लिटरको बुट स्पेस यहाँ होइन। अनि तपाईँले स्कुटरलाई यहाँबाट डाइरेक्टली पनि चार्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाबी निकालेर होइन यहाँबाट, यहाँ मुनि तपाईँको ब्याट्री कम्पार्टमेन्ट छ, अनि यहाँबाट तपाईँले यो अनप्लग गर्न सक्नुहुन्छ अनि ब्याट्री निकालेर तपाईँको कन्भिनियन्स अनुसार जहाँ पनि चार्ज गर्न सक्नुहुन्छ होइन। सो यसको फुट पेग पनि अलि स्टाइलिस खालको छ है, तपाईँले यहाँ यसरी टच गऱ्यो भने यो निस्किन्छ अनि फेरि टच गऱ्यो भने क्लिक पनि हुन्छ है। सो अर्को यसको फिचर भनेको चाहिँ तपाईँको यो साइड स्ट्यान्ड तल हुँदाखेरि चाहिँ यो स्कुटर रेडी हुँदैन है, तपाईँको स्टार्ट हुँदैन, लाइक डिस्प्ले चाहिँ अन हुन्छ तर गुडाउनु चाहिँ मिल्दैन। साइड स्ट्यान्ड माथि गरेपछि बल्ल त्यो यो बटन थिचेपछि बल्ल रेडी हुन्छ अनि बल्ल गुडाउन मिल्छ है। अनि पछाडितिर यसको यो सस्पेन्सन भइहाल्यो, रियर सस्पेन्सन। अनि यो 2400 वाटको बसको मोटर है। स्कुटर एकदम लाइट वेट छ, त्यही भएर एकदमै मजाले जान्छ, एकदम जिपी छ, एकदम फास्ट छ अनि स्मुथ पनि छ है, आवाज केही पनि छैन। सो तपाईँले यो इलेक्ट्रिक स्कुटरसँग तपाईँको इन्भाइरोमेन्ट पोल्युसन सँगसँगै तपाईँले नोइज पोल्युसन पनि घटाउनुहुन्छ। अन्त नोइज पोल्युसन इन्भाइरोमेन्ट पोल्युसनभित्रै पर्छ तै पनि होइन, एकैचोटि you can decrease दुईवटा टाइपको पोल्युसन्स होइन। सो ओके, अनि एकदम फास्ट फास्ट भइरहेछ क्या। Okay, never mind. So यहाँनिर तपाईँको दुईवटा ग्र्याब रेल्स छ होइन, यो अडेस लाउनको लागि, अडेस लाउने कुरा है, न्यूको स्टिकर छ यहाँ। अनि यो तपाईँको टेल ल्याम्प, दुईवटा टर्न इन्डिकेटर्स भइहाल्यो, अनि पछाडिको नम्बर प्लेटको लागि स्पेस, अनि यो रियर बम्पर प्लास्टिकको, हिलो छ्याप्दैन पछाडि। अनि पछाडि चाहिँ तपाईँको 180 mm को डिस्क ब्रेक छ। अनि रियर टायर साइज चाहिँ 120/70 12 इन्चकै हो है।
ओके, सो बेसिकली यति मात्रै हो स्कुटर। अब एकचोटि यसलाई चलाएर हेरौँ अनि फर्स्ट राइड एक्सपिरियन्स लिउँ होइन। Okay, so let's go. Okay, so हामी चाहिँ अहिले अब चढिसकेका छौँ बाइकमा होइन। सो फर्स्ट अफ अल यहाँ साँचो अन गर्नु पऱ्यो। त्यहाँबाट यहाँ अन भएपछि यो यहाँनिर एउटा रेडी स्टार्ट बटन छ, पावर बटन। सो यहाँ थिचेपछि तपाईँको यहाँ रेडी भनेर देखाउँछ है डिस्प्लेमा। रेडी भनेर देखाएपछि the scooter is ready to move है। सो अहिले हामी फर्स्टमा छौँ, मोड वानमा छौँ होइन। सो मोड वानमा चाहिँ सो अलिकति युनिक फिल हुन्छ है, केही आवाज पनि छैन होइन। त्यो अब बाइक चलाइरहेको बानी, क्लच ब्रेक स्रेक केही पनि छैन। सो अनि फर्स्ट गियरमा चाहिँ 20सम्म मात्रै जान्छ है, फर्स्ट गियर भन्दा सरी फर्स्ट मोडमा चाहिँ। अनि त्यहाँबाट मोड चेन्ज गर्नलाई यहाँ मोड यहाँ बटनमा 2 सेकेन्ड जति थिचेपछि मोड टूमा जान्छ। सो मोड टूमा हामी 37को स्पिडसम्म जान्छौँ है। सो यस्तो सानोतिनो उकालोहरू त बाल छैन, मजाले चढिदिन्छ। ठुलो ठुलो अग्लो अग्लो उकालोमा पनि दुईजना राखेर पनि त्यो 2 or 3मा त मजाले तानि नै हाल्छ होइन। सो मैले चाहिँ यो 2 दिनसम्म एक्सटेन्सिभली चलाइसकेँ अनि सिटीमा अनि यस्तो हाइवेहरूमा मजाले चलाइसकेको छु होइन। सो अलिअलि हात बसिसक्यो। सो अहिले सेकेन्ड मोडमा चाहिँ हाम्रो 37सम्म जान्छ। अनि त्यसपछि हाम्रो थर्ड मोडमा जानलाई फेरि त्यही प्रोसेस, मोड बटनमा थिच्ने एडमा, त्यहाँबाट थर्ड मोडमा चाहिँ हाम्रो 48सम्म जान्छ, 48 50सम्म जान्छ है। अनि यहाँनिर एउटा क्रुज कन्ट्रोलको फिचर पनि देखाइहालौँ होइन। सो क्रुज कन्ट्रोलमा के हुन्छ भने तपाईँले क्रुज कन्ट्रोल थिचेपछि क्रुज कन्ट्रोलमा यहाँ देखाउने बाटो भएन। ओके, पछि देखाउनु पर्ला क्रुज कन्ट्रोलको चाहिँ। अलिकति सिधा बाटो कहाँ छ यार, कहीँ पनि छैन जस्तो छ। ओके, सो अहिले पनि हामी डबल लोड नै बसिरहेछौँ अनि त्यति साह्रो केही पनि हुन्छ नि तान्न अप्ठ्यारो त्यस्तो केही पनि छैन। हुन त अहिले हामी स्मुथ बाटोमै छौँ, अलिअलि हल्का फुल्का उकालो छ, तर उकालोमै पनि मजाले तान्छ। अनि 40-50 किलोमिटर्स पर आवरको स्पिड छ यसको होइन। सो डबल लोड बसे पनि सिङ्गल लोड बसे पनि 50भन्दा माथि जाँदैन यो। अनि त्यो भएर त अब हाम्रो यो काठमाडौँको बाटोहरूको लागि चाहिँ एकदमै सेफ नै हुन्छ भनौँ न, किनभने स्पिड लिमिटै हाम्रो जुन हाइवेमा पनि 50 मात्रै छ होइन। सो क्रुज कन्ट्रोल चाहिँ एउटा झलक देखाइहालौँ। सो यहाँ क्रुज कन्ट्रोल थिचेपछि यहाँ सानो एउटा घडी जस्तो आउँछ अनि तपाईँले थ्रोटल नलिए पनि बाइक चाहिँ त्यही स्पिडमा गइरहेको छ क्या। सो तपाईँले दुइटा हात छोडे पनि त्यही स्पिडमा गइरहेको छ बाइक। अनि त्यो क्रुज कन्ट्रोल हटाउनलाई तपाईँले कुनै पनि एउटा ब्रेक अथवा यो थ्रोटललाई हल्का यसो ट्विस्ट गरिदिनु भयो भने यो क्रुज कन्ट्रोल हट्छ। सो त्यही हो, राइडिङ डाइनामिक्स यति मात्रै हो होइन। अर्को भनेको चाहिँ यसको यो अलिकता लाइट वेट पनि छ अनि सस्पेन्सन पनि, अब स्कुटरको सस्पेन्सन त त्यही त हो होइन। त्यही भएर अफ रोड सानो सानो अफ रोडहरूमा पनि एकदमै बम्प चाहिँ पुरै फिल हुन्छ होइन। अझ डबल लोडमा त त्यति साह्रो फिल हुँदैन, सिङ्गलमा चाहिँ एकदमै उफार्छ। स्कुटर पनि हल्का अनि सस्पेन्सन पनि छोटो भएको भएर सिङ्गल राइडमा चाहिँ एकदमै उफार्छ है। अनि अर्को भनेको त यो एकदम क्वाइट भइहाल्यो, साइलेन्ट छ होइन। यस्तो अघिनको जस्तो बाटोमा चाहिँ एकदम क्वाइटली ट्राभल गर्न मजा आउँछ, जे होस् जङ्गलमा शान्तसँग। कहाँबाट आएको बाइक? ओके, सो अनि यसमा रिजेनेरेटिभ ब्रेकिङ पनि छ है, तपाईँको इलेक्ट्रोनिक ब्रेकिङ सिस्टम भन्छ, EBS होइन। सो त्यो गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने तपाईँले गुडाइराख्नु भएको छ अनि तपाईँले ब्रेक हान्नु भने तपाईँको 6% जति चाहिँ तपाईँको ब्याट्री चाहिँ ऊ हुन्छ भन्नाले रिजेनेरेट हुन्छ क्या। तपाईँको 4 किलोमिटर जति चाहिँ बढ्छ भनौँ न एउटा ओभरअल राइडमा, इन पेपर है। अब मैले त्यो गरेर चाहिँ हेरेको छैन होइन। सो अनि यसको अर्को मैले अघि नै भन्न बिर्सेको कुरा चाहिँ के भने यसको ब्याट्री चाहिँ हाम्रो 29 एम्पियर आवरको छ होइन, 60 भोल्टको। अनि यसलाई चार्ज हुन चाहिँ तपाईँको 5 देखि 6 घन्टा लाग्छ। अनि त्यतिमा फुल चार्ज भएपछि चाहिँ तपाईँको यो मोड 1मा चलाउनु भयो भने तपाईँको 80सम्म दिन्छ, अनि 2मा चलाउनु भयो भने त्यही अनुसार घट्दै घट्दै जान्छ होइन। 3मा चाहिँ तपाईँको मिनिमम 50सम्म जान्छ। तर मैले चाहिँ हिजो दिनभरि चलाएको बेलामा मैले यो हाइवेमा मात्रै चलाएको थिएँ अनि बाटो पनि खाली नै थियो। अनि त्यतिखेर चाहिँ मैले 3मै चलाइरहेको थिएँ अनि टाइम टाइममा क्रुज कन्ट्रोल पनि हानिरहेको थिएँ होइन। तर त्यतिमा पनि मैले एभरेजमा 60 किलोमिटर पर चार्जको चाहिँ एभरेज पाएको थिएँ होइन। सो अब सिटी राइडको लागि चाहिँ नि मेरो विचारमा चाहिँ personally I think it is the best होइन, किनभने तपाईँको फ्युलको यो ऊ पनि घट्छ, एक्सपेन्सेस पनि घट्छ, अनि एनुअल त्यो रिन्यू गर्ने बेलामा पनि एक्सपेन्सेस घट्छ तपाईँको, अनि इन्भाइरोमेन्ट फ्रेन्डली भयो, क्वाइट छ, अनि दुईजना बसेर मजाले जहाँ पनि जान मिलिहाल्छ काठमाडौँभित्र त। त्यस्तो साह्रो उकालो ओह्रालो त्यस्तो धेरै त छैन होइन, तैपनि धेरै नै उकालो भए पनि बिस्तारै बिस्तारै ट्याकल चाहिँ गर्छ होइन। त्यस्तो साह्रो त्यो उकालोमा अड्केर पछाडि नै घिस्रिने त्यस्तो साह्रो केही पनि छैन। सो अरू केही बाँकी छ? छैन जस्तो लाग्छ मलाई। Okay, so I think I have covered up everything होइन। सो अब यसको बारेमा if you need more information तपाईँले विस्तृत जानकारीको लागि यो तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। सो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि मलाई इन्स्टाग्राममा फलो पनि गर्नु, किनभने मैले यो भिडियो अपलोड गर्नुभन्दा अगाडिको पोस्टहरू चाहिँ त्यहीँ गरिरहेको हुन्छु कि स्टोरीहरूमा अनि पोस्टहरूमा मैले अपडेट गरेर हुन्छु। सो अपकमिङ भिडियोज के को बारेमा हुन्छ भनेर अनि मेरो डेली लाइफको यताउता हल्का फुल्का पोस्ट गरेर हुन्छु। So you can go check it out. अनि इन्स्टाग्रामको नाम पनि यही छ। सो अब बाँकी अरू भिडियोजहरूको लागि मलाई सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लाइक सेयर गरिदिनु होला होइन। फिडब्याकहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। So thank you for watching.